निजी क्षेत्रका श्रमिकले समेत पेन्सन पाउने गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याएको छ। यसका लागि सरकारले आवश्यक कानुन तथा नियमावली बनाइसकेको छ। योजना कार्यान्वयनमा आएपछि प्रतिष्ठानमा 15 वर्षसम्म काम गर्नेले पेन्सन पाउनेछन्। साथै बिरामी वा दुर्घटना हुँदाको खर्च, सुत्केरी भत्ता, सेवाकालमै मृत्यु भएमा आश्रित परिवारको सुरक्षा लगायतका योजना कार्यक्रममा समेटिएको छ।
जागिर छौन्जेल तलब, बिरामी वा दुर्घटना हुँदा उपचार खर्च, सुत्केरी हुँदा बेग्लै भत्ता, अशक्त अवस्थामा घरै बसी बसी पेन्सन, केही गरी जागिरकै अवधिमा मृत्यु भएमा बाआमा, श्रीमती र छोराछोरीलाई जीविका खर्च। सरकारी जागिर बाहेकका नेपाली श्रमिकका लागि अहिलेसम्म सपनाका विषय हुन् यी। तर सरकारी कार्यक्रम सफल भएमा विपनामै सम्भव हुने भएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना नाम दिएको यो कार्यक्रम मङ्सिर 11 गतेदेखि कार्यान्वयनमा ल्याइँदैछ। योजना अन्तर्गत निजी क्षेत्रका श्रमिकले आधारभूत तलबबाट 11% कटौती गरी सामाजिक सुरक्षा कोषमा दाखिला गरिनेछ। त्यसमा रोजगारदाताले समेत थपेर 31% पुर्याइनेछ। यो कोषमा योगदान गर्ने श्रमिकले सेवा अवधिको 15 वर्षपछि पेन्सन पाउन सक्नेछन्। साथै औषधि उपचार, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा, वृद्धावस्था सुरक्षा लगायतका सुविधा पाउने योजना पनि यसैमा समावेश गरिएको छ।
व्यक्ति व्यक्तिको नाममा एउटा कोड जारी गर्छौँ हामी, त्यो कोड उनीहरूको पैसा जम्मा हुन्छ, कन्ट्रिब्युसन गरेको एमाउन्ट, थपिदिएको एमाउन्ट पनि त्यो श्रमिककै नाममा जम्मा हुन्छ, एउटै खातामा जम्मा हुन्छ। जसरी सञ्चय कोषमा भइरहेछ त्यस्तै सोसल सेक्युरिटी आइडी कार्ड दिन्छौँ र त्यसैमा खातामा पैसा जम्मा हुन्छ र त्यही कन्ट्रिब्युसन भएको रकमबाट अहिले हामीले पढेका चारवटा स्किमहरू आवश्यकता अनुसारको उनीहरूले पाउने कानुनले निर्दिष्ट गरे अनुसारको स्किमबाट बेनिफिट चाहिँ श्रमिकहरूले पाउनेछन्।
योजना कार्यान्वयनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँ उपत्यकाभित्रबाट रोजगारदाताको सूचीकरण सुरु गरिसकेको छ। रोजगारदाताले आफू सूचीकृत भएको 3 महिनाभित्र योगदानकर्ता श्रमिकको सूचीकरण गर्नेछ र त्यसपछि योजना सङ्कलन गरी विभिन्न सुविधाका योजना कार्यान्वयनमा ल्याइनेछ।
15 वर्ष पिरियड उसले कन्ट्रिब्युसन गरेछ भने त्यसको कन्ट्रिब्युसनको आधारमा उसले पेन्सन स्किममा जान पाउँछ, पेन्सन पाउँछ। र यसमा सबै प्रिन्सिपलहरू इन्टरनेसनल पनि हाम्रो पनि सकेसम्म मिलाउँदाखेरि कुरा के रहेछ भने यसको बेसिक स्यालेरीको 60%, आधारभूत तलबको 60% कभरेज गरे, हिसाब गरेर कभरेज गरेर बेनिफिटहरू दिइन्छ।
सामाजिक सुरक्षा कोषमा अहिले 20 अर्ब रुपियाँ छ। नयाँ योजना कार्यान्वयनमा आएपछि खास गरी निजी प्रतिष्ठानमा कार्यरत ठूलो जनशक्ति मात्रै लाभान्वित हुने छैन, रोजगारदाताको पनि ठूलो दायित्व घट्नेछ। यो आर्थिक वर्षमै कम्तीमा 20 लाख श्रमिकलाई कोषमा सहभागी गराउने सरकारी लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।